नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the bit. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। अदालत र हिरासत प्रकाण्डको हरिबिजोग, मित्र शक्तिको सरकार के हो त नियत? मन्त्रीको चटक विचित्रको पारा, आन्दोलनको शैली छक्क परे सारा। र मन्त्रीको उद्घाटन बनेन पुल, डिजाइनमै खोट, कसले गरे भुल? हातमा हत्कडी, प्रहरीको पहरा, कहिले एउटा जिल्ला कहिले अर्को जिल्ला, कहिले अदालत त कहिले प्रहरी हिरासत। न्यायालयले आदेश दिन्छ प्रमाण भेटिएन रिहाई गर, प्रहरीले फेरि अर्को आरोप लगाउँदै न्यायालयबाटै गिरफ्तार गर्छ। गृह मन्त्रालयको कमान्ड सहयोद्धाको तर प्रकाण्डको हरिबिजोग। आखिर उनले अपराध नै गरेका हुन् कि राजनीतिक प्रतिशोध? दर्शकवृन्द, साउन 23 गते नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मालाई 7 करोड चन्दा उठाएको आरोपमा प्रहरीले पक्राउ गर्यो। प्रहरीले रातभरि हिरासतमा राखेर अदालतमा उपस्थित गरायो। अदालतले अनुसन्धानका लागि म्याद थप्यो। सर्वोच्च अदालतमा खड्गबहादुर विश्वकर्मा प्रकाण्डका छोरा नरेन्द्र विकले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरे। सर्वोच्च अदालतले चन्दा असुलीको प्रमाण नदेखिएको भन्दै छाड्न आदेश दियो। तर अदालतले छाडे लगतै सर्वोच्च अदालतको प्राङ्गणबाटै उनलाई फेरि प्रहरीले पक्राउ गर्यो। त्यो पनि राष्ट्रिय मानव अधिकार आयोगका सचिव सुदीप पाठकको गाडीमा बसेर आयोगमा बयान दिन जाँदै गर्दा प्रहरीले गाडीबाटै उनलाई पक्राउ गर्यो। अनि प्रहरीले आरोप लगायो निर्वाचनको बेला भोजपुरमा बम विस्फोटको घटनामा संलग्न भएको भन्दै पक्राउ पुर्जी थमायो। फेरि अदालतले छाड्न आदेश दियो अनि उनलाई फेरि प्रहरीले अदालत परिसरबाटै पक्राउ गर्यो। काभ्रेमा एनसेलको टावरमा आगजनी गरेको आरोप लगायो। बयानका लागि काभ्रे पुर्याइयो। फेरि सर्वोच्च अदालतले उनलाई बिहिबार छाड्न आदेश दिएको थियो, तर फेरि प्रहरीले पक्राउ गरी नुवाकोट पुर्याएको छ। गत साउनमा बेलकोटगढी नगरपालिका 9 भट्टेथोकमा दुईवटा स्काभेटर जलाएको आरोपमा मुद्दा चलाइएर उनलाई नुवाकोट पुर्याइयो। हो, न्यायालयले एकपछि अर्को गर्दै प्रमाण नपुगेको भन्दै नेत्र विक्रम चन्द विप्लवका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डलाई छाड्दैछ। तर प्रहरी भने कहिले बम विस्फोट भन्दै भोजपुर दौडाउँदैछ, कहिले काभ्रे त कहिले नुवाकोट पुर्याउँदैछ, हातमा हत्कडी लगाएर देशभरि घुमाउँदैछ। अनि शाहीकालकै झल्को दिने गरी सर्वोच्च अदालत परिसरबाटै गिरफ्तार गर्दै, त्यो पनि मानवाधिकार कर्मीकै गाडीबाटै। त्यसैले प्रतिनिधि सभाको बैठकमा समेत सरकारले पञ्चायती शैलीमा गिरफ्तार गर्यो भन्दै नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईले समेत राजनीतिक व्यवहार गर्न सरकारलाई आग्रह गर्दै सरकारको यो कामको विरोध गरे।
तर उनले जुन मुद्दा उठाएका छन् त्यो मुद्दा उनीहरूले उठाउन पाउनु उनको अधिकार हो र उनीहरूले एउटा राजनीतिक शक्तिको रूपमा हामीले लिनुपर्छ र त्यसका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डलाई पटक पटक समात्ने, फेरि अदालतले छोड्ने, फेरि अर्को मुद्दा लाएर समात्ने गर्दा पञ्चायतकालको हस्को आयो। हामी सबैले पञ्चायतमा दुःख बेहोरेर आइसकेका मान्छेहरूले त्यो ढङ्गको व्यवहार गरिनु हुँदैन।
हो, यति बेला कम्युनिस्ट पार्टीको सरकार छ अनि कम्युनिस्ट पार्टीको मित्र शक्ति भनिएका कम्युनिस्ट पार्टीका नेताहरूलाई यसरी गिरफ्तार र धरपकड गरिँदैछ। हो, राजनीतिक आवरणमा वा क्रान्तिको नाममा भन्दै कानुनले निषेध गरेका कार्य गरे निश्चय पनि मौजुदा कानुन अनुसार कानुनी कटघरामा उभ्याउनै पर्छ। तर विचार राखेकै भरमा, राजनीतिक आस्था राखेकै भरमा प्रतिशोध साध्न, विचार प्रवाह गर्न रोक लगाउने गरी यस्तो धरपकड भएको हो भने यो त निरङ्कुशताको नयाँ अवतार भएन र? आखिर प्रहरीले लगाएको आरोप किन प्रमाण पुर्याउन सक्दैन प्रहरी? अनि न्यायालयले निरन्तर छाड्न आदेश दिन्छ, भित्र सुनवाई हुँदै गर्दा बाहिर प्रहरीले घेरा हालेर समात्छ। अदालतमा गएर एउटै आरोप पुष्टि गर्न नसक्ने अनि फेरि गिरफ्तार धरपकड गर्दै हातमा हत्कडी लगाउने, यो त राज्यको श्वेत आतंक जस्तो भएन र? आखिर किन हो त सहयोद्धाले गृह मन्त्रालय सम्हालिरहँदा, कम्युनिस्ट विचारधारा भएका व्यक्तिले सरकारको नेतृत्व गरिरहँदा प्रकाण्डको यो विचित्रको गिरफ्तारी? हाम्रा नेता र मन्त्रीको पारा देखेर तीन छक परिन्छ। मन्त्रीको पद आन्दोलनकारीको शैली, हातमा ताला बोकेर सरकारी कार्यालयमा तालाबन्दी गर्ने, विकासको काम गर्न नसक्ने, जनतालाई राहत र सेवा सुविधा दिन नसक्ने अनि के के न गरे भनेर देखाउन नचाहिँदो हरकत गर्ने, सार्वजनिक बिदामा कार्यालय खुल्यो भन्दै ताला बोकेर दौडने प्रदेश मन्त्रीको पारा लौ हेर्नुहोस्। कहीँ नभएको जात्रा हाँडी गाउँमा भनिझै हुन्छ हाम्रो मुलुकमा। 2 नम्बर प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादवले पनि आइतबार नेपाल राष्ट्र बैंकको क्षेत्रीय कार्यालयमा ताला लगाउँदै यस्तै गरे।
म अहिले नेपाल राष्ट्र ब्याङ्कको कार्यालय अगाडि छु। केही बेर पहिला मात्रै चाहिँ यहाँका आन्तरिक तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवको नेतृत्वमा मन्त्रालयका कर्मचारीहरू आएर तालचा लगाएका छन्। यो तालचा लगाइसकेपछि सबैभन्दा बढी समस्या चाहिँ यहाँ सेवाग्राहीहरूलाई परेको।
जनै पूर्णिमा र रक्षाबन्धनको दिन 2 नम्बर प्रदेश सरकारले सार्वजनिक बिदा दिएको थियो, तर विद्यापति चोकमा रहेको नेपाल राष्ट्र बैंकले कारोबार गर्यो, कार्यालय खुल्यो भन्दै क्षेत्रीय कार्यालयमा उनी ताला लगाउन पुगे। अनि किन ताला लगाएको भन्दा धर्म संस्कृतिको रक्षा गरेको अरे मन्त्रीज्यूले।
प्रदेश नम्बर 2 का जनताहरूले जुन कर्मचारीहरू छन् उनीहरूले यो अवस्थामा चाहिँ अफिस जान सक्ने स्थिति छैन र हाम्रो यो सबभन्दा चाहिँ संस्कृतिको कुरा हो, सभ्यताको कुरा हो। यसलाई कसैले समाप्त गर्न खोज्छ भने त्यसलाई हामी समाप्त हुन पनि दिँदैनौँ।
प्रदेशका आन्तरिक मामिला मन्त्री हातमा ताला बोकेर आन्दोलनकारी जसरी दौडिँदै तालाबन्दी गरे, त्यतिले मात्र पुगेन, उनलाई बैंकको द्वारमा ताला ठोकेर जिल्ला प्रशासन कार्यालय हानिए अनि कार्यालय बन्द गर्न निर्देशन दिए, काम रोकियो। 81 मन्त्रीज्यूले बैंकमा ताला लगाइदिएपछि सेवाग्राही भने मारमा परे। बैंकमा सेवाग्राहीको भिड थियो, मन्त्रीज्यूले ताला लगाइदिए, फसाद पर्यो।
समस्या तो ये है जो पटना अखन मरीज है बैठल है, अब मरीज में ला वहाँ जा डॉक्टर में लागल है आदमी है, यहाँ पैसे नहीं हो रहा है।
खुद्रा पैसा लिन आएको, अहिले टाइमको बैंकको टाइम बन्द हुन भएको छैन, त्यही पनि कर्मचारीले भनिरहेको छ कि बन्दै छ, गेटैबाट फिर्ता गर्छ।
काम त भएन। यहाँ प्रदेश सरकार र केन्द्र सरकारको विवादको बिचले हामी उपभोक्ताहरू विचलित भएका छौँ आजको दिनमा।
हो, मन्त्रीले यसरी ताला लगाउँदै हिँडेपछि तीन छक परे स्थानीय पनि। अनि केन्द्र सरकार माताहतमा रहेको कार्यालयमा पनि ताला बन्द गराउँदै हिँड्न थालेपछि सञ्चारकर्मीहरूले केन्द्र सरकारको अधिकार क्षेत्रको विषयमा किन नसोचेको, किन नबुझेको भनेर प्रश्न गर्दा उनले उल्टो तालाबन्दी गर्दै हिँड्ने आन्दोलनकारी शैलीलाई कानुनी राज्यको पाठ सिकाएको भन्न भ्याए। सञ्चारकर्मीलाई पनि यसरी पढाए।
कसैले चाहिँ चाहेको बेलामा बिदा दिने, नचाहेको बेलामा बिदा नदिने भन्दा पनि कानुन कार्यान्वयन होस् भन्ने हिसाबमा हामी चाहिँ अहिले राष्ट्र ब्याङ्कमा चाहिँ तालाबन्दी गरेका छौँ।
हो, केन्द्रले सार्वजनिक बिदा कटौती गरिरहँदा 2 नम्बर प्रदेश सरकारले भने सार्वजनिक बिदा थपिदिएको छ। अनि केन्द्र सरकारको माताहतमा रहेको कार्यालयले प्रदेशको पात्रो हेरेन भन्दै मन्त्रीज्यू यत्रो लफडा गर्दैछन्। आखिर मन्त्रीज्यूलाई सरकारी कार्यालय बन्द गराउनै थियो भने पनि कर्मचारी पठाएर वा फोन गरेर खबर गरेको भए पनि हुन्थ्यो होला नि। विकास निर्माणको काम गर्न नसक्ने, जनतालाई सुविधा दिन नसक्ने अनि जनताको पक्षमा काम गरे भनेर देखाउन मन्त्रीज्यूले गरेको यो काम त उल्टो लाजमर्दो भएन र? भयो नि, होइन र? विकास निर्माणको काम अलपत्र, गैर जिम्मेवारी र लापरवाहीले हद नआएको छ। दुर्गमको पुल राजधानीमा बसेर सहर र सदरमुकाममा बसेर नक्सा कोरिन्छ, काम गर्ने बेला कैफियत भेटिन्छ, विकासे काम त्यसै अलपत्र पारिन्छ। राज्य कोषमा मनोमानी गरिन्छ, न कर्मचारी गम्भीर न ठेकेदार जिम्मेवार। जति तहको सरकार बने पनि लागेन पार। विकास निर्माणको काममा किन हो त खेलबाड? दर्शकवृन्द, यो सुर्खेतको भेरी नदी, पूर्वी सुर्खेतको रामघाट दशरथपुर जोड्ने भेरी नदीको पक्की पुल शिलान्यास भएको 2 वर्ष बित्यो। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले तामझामका साथ पुलको शिलान्यास गर्दै निर्धारित समयमै पुल निर्माण हुन्छ भनेका थिए। तर 76 साल माघभित्र निर्माण हुनुपर्ने पुलको अहिलेसम्म जग समेत हालिएको छैन। अनि पुल निर्माणको कार्यले किन गति लिएन भन्दा त माटो परीक्षणमै कैफियत भएछ अरे। त्यसैले अब डिजाइन परिवर्तन नगरी पुल निर्माण गर्न नसक्ने अवस्था आयो अरे। सडक विभाग पुल महाशाखामा डिजाइन परिवर्तनको लागि ताकेता गरे पनि बेलैमा काम भएन अरे। अनि पुल निर्माणको कार्य उसै कथा जस्तो मात्रै भयो अरे।
जुन खालको चाहिँ जियोलोजी भेटिएको छ त्यो जियोलोजी अनुसार चाहिँ अलिक फरक खालको चाहिँ जग चाहिँ हुनुपर्ने देखिएको र हामीले त्यो खालको महसुस गरे हुनाले यसलाई चाहिँ डिजाइन रिभ्यू गर्नुपर्छ भन्ने चाहिँ आवश्यकतालाई महसुस गरेर आवश्यक सम्पूर्ण चाहिँ डाटाहरू सडक विभागको पुल महाशाखामा हामीले पठाइसकेका छौँ र त्यहाँ चाहिँ यो डिजाइन रिभ्यू हुने चाहिँ प्रक्रियामा छ।
हो, पुल बनिसक्नुपर्ने बेलामा समेत पुलको नक्सा समेत तयार हुन सकेको छैन। सडक डिभिजन कार्यालय सुर्खेतले डिजाइन परिवर्तनको लागि महाशाखामा पटक पटक ताकेता गर्दा पनि वास्ता गरेन अरे। कर्मचारी हाम्रो तलब पाकिहाल्छ, हामीलाई के खाँचो भने झैँ पारा देखाउँछन् अरे। अब नक्सा बनाउने काम फुर्सदमा गरौँला भने झैँ यस्तै काम गराएको शैली देखिन्छ कर्मचारीहरूको। अनि स्थानीयलाई भने पुल नहुँदा पर्नु मार परेको छ।
यो त हाम्रो यातायात जस्तो अब मान्छे बिरामी हुँदा न यता चिङ्गाडमा पुल छ न यता छ। हामी त अहिले त कस्तो भने एउटा टापु जस्तोमा बसाइ भएको छ कि पाल्नु बेल्टाको मान्छे।
अब हामीले त धेरै अप्ठ्यारो महसुस गरिरहेको छौँ, किनभने हामीले अब यहाँबाट नेपालगञ्ज सुर्खेत जानलाई डाइरेक्ट यहीँबाट बस भइदिए भए धेरै राम्रो हुन्थ्यो, पुल भइदिए धेरै राम्रो हुन्थ्यो।
धेरै समस्या छ। हामी कृषि क्षेत्रमा काम गरिरहेको मान्छेहरू, हामी वरिपरि सामानहरू आवाजात गर्नलाई एकदमै अप्ठ्यारो भइरहेको छ। जहाँसम्म लाग्छ यहाँ पुल छिटोभन्दा छिटो बनिदिएपछि यहाँका स्थानीयहरू र वरिपरिको बजारीकरण सहरीकरण बढ्थ्यो कि भन्ने आशा छ।
हो, महाशाखाले तयार पारेको डिजाइन अनुसार दायाँतर्फको किनारामा चट्टानमाथि पिलर उठाउनु पर्ने भनेर नक्सा बनाइएको रहेछ। अनि जग खन्दा त चट्टानै भेटिएनछ। अनि चट्टान नभेटिएको ठाउँमा नक्सा अनुसार पुल निर्माणको काम अघि बढाउन सकिएन। अनि तत्कालै नक्सा सुधारको काम पनि भएन अरे। नक्सा परिवर्तन गर्ने काम पनि हुँदै हुँदैन अरे। प्रदेश सरकारका मन्त्रीदेखि अनेक नेता आएर पुल निर्माणको काम त्यसै अलपत्र परेको अवलोकन पनि नगरेको होइनन्। त्यति मात्र होइन, पुल निर्माणको काममा राजनीति पनि मिसियो भन्छन् स्थानीय जनप्रतिनिधि।
प्रदेशमा चाहिँ पनि हामीले धेरै कुरा राख्यौँ। यहाँ भौतिक मन्त्रीले चाहिँ पनि आएर यसलाई चाहिँ हेर्नुभयो र विगतमा उनीहरूले विभिन्न बहाना गरेर सारे तापनि अब अहिले यसलाई चाहिँ जसरी पनि बनाइन्छ।
हो, पुल निर्माणको ठेक्का जेएनसीपीसी आशिष जेबीले लिएको थियो। भ्याट बाहेक 20,90,86,000 को लागतमा 2076 साल माघ 9 गतेभित्र पुल निर्माण सम्पन्न गर्ने भनिएको थियो। निर्माण कम्पनीले निर्माण सामग्री पनि निर्माण स्थलमा पुर्यायो, तर जग खन्ने बेला माटो परीक्षणमै कैफियत भेटियो। त्यति मात्र होइन, नक्सा नै गलत बनेको रहेछ। अनि पुल निर्माणको काम त्यसै अलपत्र पर्यो, तर तत्कालै त्यसको सुधार पनि भएन। हो, अनि पुल निर्माणको आशमा बसेका जनताहरू यति बेला जिल्लाराम भए। हाम्रो मुलुकमा प्राविधिक र विज्ञ भनाउँदाहरू यस्तै हेलचेक्राइ गर्छन् विकास निर्माणको काममा। आखिर माटो नै माटो भएको ठाउँमा ढुङ्गामाथि जग भन्दै कसरी नक्सा बनाए प्राविधिक र इन्जिनियरहरूले? अनि निर्माण स्थलमा पुगेर नक्सा बनाएका हुन् कि कसैले भनिदिएको भरमा सुनेर? विकास निर्माणको कामलाई यसरी बेवारिसे बनाउने महाशयहरूलाई त तह लगाउनु पर्ला नि, नपर्ला र पर्ला नि, होइन र? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 014017700मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासो राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यहीँ बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।